संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको गृहमन्त्री रमेश लेखकको भनाई। संविधान संशोधनलाई गठबन्धनको राजनीतिक एजेन्डा बनाइन नहुने रासोपाका प्रवक्ता मनिष झाको भनाई। दुई दलीय प्रणालीको पक्षमा छैनौं, संविधान संशोधनमा राष्ट्रिय सहमति खोज्छौं, नेपाली कांग्रेसका नेता एनपी साउदको भनाई। नेकपा यसको बैठकमा पार्टीका शीर्ष नेताहरूले धारणा राख्दै रामकुमारी झाँक्री सहित नेकपा यसको स्थायी कमिटिमा 17 नेता मनोनित। एमालेको दुई दिने कार्यशाला गोष्ठी 315 जना सहभागी, कार्यपत्रमाथि 10वटा समूहमा विषयगत छलफल। नेकपाको बैठकमा विप्लवको 17 पेज लामो राजनीतिक प्रतिवेदनमाथि छलफल। सरकारले विकास निर्माणका काम प्राथमिकता हेरेर अघि बढाउने उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईको दोहोरो चरित्र, बाहिर व्यवसायको आलोचना, भित्र असुली। सरकारले सोसल मिडिया नियमन गर्ने विधेयक छिट्टै ल्याउने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नागरिकलाई घर आँगनमै सरकार रहेको आभास भएको उपराष्ट्रपति राम सहाय प्रसाद यादवको जिकिर। दुई ठूला राजनीतिक दल मिलेर बनेको सरकारले पनि अर्थतन्त्र सुधार गर्न नसकेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालको टिप्पणी। राजनीतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भएको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक समसामयिक राजनीतिबारे छलफल। ऊर्जा मन्त्री दीपक खड्काले भने विद्युत विधेयक संशोधन हुन्छ, पीपीए खुल्छ। ऊर्जा विकास मार्गचित्र पास हुने भएसँगै ऊर्जा व्यवसायीहरू उत्साहित। उद्योगहरूलाई एकपटक आफ्नो ऋण पुनःतालिकीकरण गर्न पाउने सुविधा दिनुपर्ने नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालको माग। सरकार र राष्ट्र बैंकले समन्वय गरेर निर्माण कम्पनीलाई भुक्तानी गर्नुपर्ने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको माग। घर जग्गाको समस्या समाधान गर्न सबै व्यवसायीसँग सहकार्य गरी अघि बढ्ने नवनियुक्त अध्यक्ष घिमिरेको प्रतिबद्धता। पत्रकार महासंघको चुनाव कसले कहाँ जिते? महासंघको अध्यक्षमा निर्मला शर्मा जित नजिक, अन्य पदमा पनि प्यानलै अगाडि। नेवार समुदायलाई योमरी बनाउन भ्याइ नभ्याइ। बुटवलमा जीप दुर्घटना हुँदा दम्पति सहित 3 जनाको मृत्यु। देशैभर जाडो बढ्यो, काठमाडौँको तापक्रम यो वर्षकै कम। अन्तर्राष्ट्रिय खबरमा इजरायली हवाई आक्रमणमा गाजामा 38 प्यालेस्टाइनी मारिए। सिरियामा इजरायली हमलाप्रति राष्ट्रसंघका महासचिव चिन्तित, तनाव कम गर्न आग्रह। सिरियाको अवस्थाबारे ब्लिङ्केनसँग टर्कीका राष्ट्रपतिको भेट। दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पास। र खेल खबरमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खा 6 विकेटले विजयी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको गृहमन्त्री रमेश लेखकको भनाई सम्बन्धी प्रसंगबाट। गृहमन्त्री रमेश लेखकले मुलुकमा शान्ति सुरक्षा स्थापना, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम र संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। नवलपरासी बर्दघाट सुस्तापूर्व नवलपुरमा शनिबार नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटघाटमा उनले मुलुकमा दिगो विकास, शान्ति, सुशासन तथा समृद्धिका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गरे। स्थायी सरकार नहुँदा आर्थिक गतिविधि चलायमान हुन सकेको थिएन, सुशासन कायम भएन, विकास निर्माणका काम पनि द्रुत गतिमा अघि बढ्न नसकेपछि वर्तमान गठबन्धन सरकार गठन भएको हो उनले भने। फरक प्रसंगमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीको हालै सम्पन्न चीन भ्रमण सफल भएको उल्लेख गर्दै छिमेकी मुलुकसँग सुमधुर र सौहार्दपूर्ण सम्बन्ध कायम रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले संविधान संशोधन गठबन्धनको राजनीतिक एजेन्डा मात्रै हुन नहुने बताएका छन्। संविधान संशोधनबारे अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अग्रगामी सोचका साथ संविधान संशोधनका लागि आफूहरू पनि तयार रहेको बताए। उनले भने, हामी पत्रकार महासंघको निर्वाचन हेर्यौं, पत्रकारहरू पनि राजनीतिक दलको झण्डाभित्र दलीयकरण यति धेरै भइसकेको छ, राजनीतिकरण राम्रो हो। संविधान बनाउँदै गर्दा हामीले त्यो उदारता र त्यागलाई पनि सम्झिनुपर्छ। सम्माननीय पदमा भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने कुरामा हामी तयार छौं, अरू पनि तयार हो त। पूर्व राष्ट्रपति विद्या भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा आउने तयारी गरेको प्रति लक्षित गर्दै यसबारेमा सोच्नुपर्ने उनले बताएका छन्।
नेपाली कांग्रेसका नेता एनपी साउदले आफूहरू दुई दलीय व्यवस्थाको पक्षमा नरहेको बताएका छन्। संविधान संशोधनबारे शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले एकदलीय शासन व्यवस्था खोज्ने कम्युनिस्टहरूले बहुदलीय व्यवस्थाको पक्षमा वकालत गरेको सुन्दा आफूलाई सन्तुष्ट हुने बताए। उनले भने, संविधान संशोधन गरेर दुई दलीय बनाउन खोजिएको छ भन्ने कुरामा सत्यता छैन। कहिलेकाहीँ थ्रेसहोल्डको कुराले दुई दलीय व्यवस्थालाई प्रमोट गर्ने बाटोमा चाहिँ अगाडि बढ्छ कि भन्ने चर्चा हुने गरेको छ। 20-25 हजार मतले एक सांसद हुने, दल थरीथरी खुल्ने र मिश्रित निर्वाचन प्रणालीका कारण एकल बहुमत आउन नसक्ने भएपछि कुनै न कुनै आधारमा सहमति गर्नुपर्छ भन्ने हो। त्यसका लागि हामीले राष्ट्रिय सहमति खोजेका छौं। नेता साउदले दुई दलीय व्यवस्था खोज्ने र नयाँलाई आउन रोक्ने आफूहरूको नीति नभएको बताए। उनले संविधान संशोधनको विषयमा औपचारिक छलफल सुरु भइ नसकेको भन्दै दुई तिहाईको बलमा सरकार अघि नबढ्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक जारी छ। मंसिर 26 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठकमा नेताहरूले पार्टीको आगामी कार्ययोजना र निर्माण गर्ने विषयमा आफ्ना धारणा राख्ने क्रम चलिरहेको छ। अहिलेसम्म अरू पदाधिकारीहरूले आफ्ना धारणाहरू राखिसकेका छन्। अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेताहरू डाक्टर बेदुराम भूषाल, प्रमेश हमाल, घनेन्द्र बस्नेत, महासचिव घनश्याम भूषालले आफ्नो धारणा राख्न बाँकी छ। आइतबारसम्म चल्ने बैठकले पार्टी नीतिको प्रसार गर्ने, पार्टीको सुदृढीकरण गर्ने, आगामी निर्वाचनको तयारी, राजनीतिक तथा भू राजनीतिक चुनौती लगायतको विषयमा पनि निर्णय गर्ने जनाइएको छ। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी सदस्यमा 17 नेता मनोनित गरेको छ। समाजवादीले शुक्रबार स्थायी कमिटी सदस्यमा रामकुमारी झाँक्री सहित 17 नेता मनोनित गरेको हो। रामकुमारी झाँक्री, डाक्टर विजय पौडेल, जीवनराम श्रेष्ठ, केशवराज श्रेष्ठ, हरिप्रसाद पराजुली, नागेन्द्र चौधरी, रामचन्द्र झा, विरोध खतिवड़ा, कल्याणी खड्का, डाक्टर वंशीधर मिश्र, बलराम बास्कोटा, शत्रुघ्न महतो, श्रीप्रसाद शाह, विश्वनाथ प्याकुरेल, साध्य बहादुर भण्डारी, रामचन्द्र यादव र लक्ष्मण पौडेललाई थप गरेको छ। नेकपा एमालेको स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक राष्ट्रिय कार्यशाला च्यासलमा सुरु भएको छ। केन्द्रीय संगठन विभागद्वारा आयोजित दुई दिने कार्यशाला सुरु भएको हो। विभाग प्रमुख काशीनाथ अधिकारीको अध्यक्षतामा जारी कार्यशालामा महासचिव कमरेड शंकर पोखरेलले वार्षिक कार्ययोजनाबारे दिशानिर्देश गरेका छन्। सबै जिल्लाका अध्यक्ष, सचिव, संगठन विभाग प्रमुख, प्रदेश पदाधिकारीहरू र 23वटै जनसंगठनका अध्यक्ष र महासचिव गरी 315 जना सहभागी कार्यशालामा विभाग प्रमुख अधिकारीद्वारा प्रस्तुत कार्यपत्रमाथि 10वटा समूहमा प्रश्नमा आधारित भएर विषयगत छलफल हुने केन्द्रीय सदस्य विष्णु रिजालले बताए। कार्यशालालाई प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उप प्रधानमन्त्री तथा पार्टी संगठन अनुगमनको जिम्मेवारीमा रहेका उपाध्यक्ष विष्णु पौडेलले सम्बोधन गर्ने उनले बताएका छन्। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समितिको छैटौं बैठक जारी छ। बिहिबारबाट केन्द्रीय कार्यालय कपिलवस्तुमा जारी बैठकमा महासचिव विप्लवले पेश गरेको राजनीतिक प्रतिवेदनमा छलफल चलिरहेको छ। महासचिव विप्लवले साम्राज्यवाद र दलाल पुँजीवादका विरुद्ध दृढतापूर्वक मोर्चा खडा गरौं, समाजवादको नेतृत्वका लागि पार्टीलाई तयार पारौं भन्ने शीर्षकमा 17 पेज लामो राजनीतिक प्रतिवेदन पेश गरेका छन्। प्रस्तावमाथि शुक्रबार करिब 3 दर्जन बढी केन्द्रीय सदस्यहरूले धारणा राखेका थिए। शनिबार पनि जारी नेताहरूले प्रतिवेदनमाथि धारणा राख्ने क्रम चलिरहेको छ। केन्द्रीय कमिटिको बैठक बस्नु अघि स्थायी कमिटिको बैठक बसेको थियो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले पूर्वाधार विकास निर्माण सम्बन्धी काम प्राथमिकताका आधारमा अघि बढ्ने बताएका छन्। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग शनिबार कुराकानी गर्दै उप प्रधानमन्त्री सिंहले विधि र आवश्यक प्रक्रिया अनुसार प्राथमिकताका आधारमा विकास निर्माण सम्बन्धी काम अघि बढाइने उल्लेख गरे। उनले भने, योजना बिना काम थाल्नुभन्दा आवश्यकता र प्राथमिकताका आधारमा निष्कर्षमा पुर्याउने गरी निर्माण अघि बढाउनेछौँ। कुनै पनि निर्माण सम्बन्धी काम एक महिना वा छोटो अवधिमा सम्पन्न नभई योजनाबद्ध रूपमा गर्न जरुरी रहेकोमा शहरी विकास मन्त्री सिंहले जोड दिए। पूर्वाधार निर्माणका लागि योजनासहित संरचना बनाउन समय लाग्ने भन्दै उनले बनेका विशेष संरचनाहरू सञ्चालन प्रक्रियामा अघि बढाइएको बताए। उप प्रधानमन्त्री सिंहसँगै चितवन पुगेका गृहमन्त्री रमेश लेखकले भरतपुर विमानस्थलमा प्रमुख प्रतिपक्ष दल जिम्मेवार रूपमा प्रस्तुत भई संविधान, देश र जनता केन्द्रित कामका लागि सरकार र सरोकार भएकासँग आवश्यक सहकार्य र समन्वय गर्नुपर्ने बताए। मुलुकमा कानूनी राज्य स्थापना गर्दै विधिको शासन कायम गर्न सरकार लागि परेको बताउँदै उनले सरकारको यो काममा प्रतिपक्ष दलले पनि सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। 2081 कार्तिक अन्तिमतिर काठमाडौँका एक व्यवसायीलाई व्हाट्सएपमा भारतीय नम्बरबाट फोन आयो। आपका डिटेल्स मेरे पास है, आप ए मत सोचना, बच जाओगे, तिम्रो सबै विवरण मसँग छ, तिमी यो नसोच्नु कि बच्नेछौ। उनलाई त्यो नम्बरबाट धम्कीपूर्ण फोन आएको यो पहिलो पटक थिएन। बारम्बार उही नम्बरबाट फोन गरेर दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानलाई सहयोग गर्न भन्दै दबाव आइरहेको थियो। जब उनले आर्थिक परिस्थितिलाई देखाउँदै सहयोग गर्न आनाकानी गर्न थाले, त्यसपछि हिन्दीमा धम्की दिने व्यक्ति थप उग्र बन्न थाले।
यस्तो परिस्थितिमा ती व्यवसायीले पछिल्लो पटक आएका फोनहरू रेकर्ड गर्न थालेका थिए। प्रसाईले जुन समुदायलाई लक्षित गरेर दुराशयपूर्ण अभिव्यक्ति दिँदै आएका थिए, त्यही समुदायका व्यवसायीलाई आर्थिक सहयोग मागेपछि संवाद असहज बनिरहेको थियो। फोनमा बोल्नेले सम्झाए, मैं थोड़ी उसको सहयोग करने के लिए बोल रहा हूँ, वो हिन्दू का हित के लिए लड़ रहा है, आपको क्या दिक्कत है? मैले उसलाई सहयोग गर्न भनेको हुँ, ऊ हिन्दूको हितका लागि लडिरहेको छ, तिमीलाई सहयोग गर्न के समस्या? ती व्यक्ति बोल्दा बोल्दै व्यवसायीले रोक्छन्, हिन्दू समाज के लिए मैं भी लड्ता हुँ, हिन्दूको पक्षमा म पनि लड्छु। यो सुनेर फोनमा बोल्ने थप कड्कन्छन्, उससे तुरुन्त माफी मागो, आपको 5 घन्टे का टाइम दिया है, तिमी उसँग तुरुन्त माफी माग, तिमीलाई 5 घण्टाको समय दिएको छु। 5 घण्टाभित्र प्रसाईसँग माफी नमागे परिणाम ठिक नहुने भन्दै उनले अल्टिमेटम दिएका छन्। अगाडि फोनमा उनले बोलिरहँदा ती व्यवसायीले हम हम गरेको सुनिन्छ। यस्तो प्रतिक्रिया सुनेर ती व्यक्ति रिसाउँछन्, हम हम नहीं है, हम अच्छे तरिका से बात कर रहे हैं, हम किसी को गाली गलौज भी नहीं करते हैं, हम किसी को कुछ कह के किसी को डरा के बात नहीं करते, जो भी सिस्टम से आ जाते हैं वो हम ले लेते हैं। हम हम होइन, म राम्रोसँग बोलिरहेको छु, हामी कसैलाई गाली गलौज गर्दैनौँ, कसैलाई केही गरेर कसैलाई डर देखाएर कुरा गर्दैनौँ, सिस्टमबाट जे आउँछ त्यही हामी लिन्छौँ। व्यवसायी मधुरो सुनिन्छन्, ऊ जे पनि बोलिरहेको छ। प्रसाईले पटक पटक ती व्यवसायीको समुदायलाई लक्षित गरेर तस्कर भन्दै लखेट्नुपर्ने टिप्पणी गरेका थिए। उनले बोलेर मलाई मार्ने धम्की दिएका छन्। व्यवसायी थप्छन्, ती व्यक्ति तिमीले पनि धम्की दिएका छौ नि भन्दै कुरा बदल्न खोज्छन्। व्यवसायी इन्कार गर्छन्, तर फोनमा बोल्ने व्यक्तिले फेरि उनलाई अल्टिमेटम सम्झाउँछन्। तारन्तार फोन आएपछि व्यवसायीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई संवादको अडियो सहितका अनुसन्धानका लागि आग्रह गरेका छन्। प्रहरी अधिकृतहरूका अनुसार सामाजिक सञ्जालमा समसामयिक विषयमा टिप्पणी गरेर चर्चामा आएका पुण्य गौतम आक्रमणमा परेपछि यसरी भारतबाट फोन आउने क्रम बढेको देखिन्छ। प्रसाई विरुद्ध आक्रामक अभिव्यक्ति दिइरहेका गौतम 21 असोजमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बेसी गाउँमा गम्भीर आक्रमणमा परेका थिए। अनुसन्धानबाट त्यसबेला यसमा प्रसाई समूहको संलग्नता त स्पष्ट भएन, तर सीआईबीका अनुसार यो आक्रमणपछि व्यवसायीलाई धम्की दिने क्रम अझ बढेको थियो। फोन गएका मध्ये 4 व्यवसायी र केही बैंकका कर्मचारी मात्र सीआईबीसम्म पुग्नुले पनि बाँकी केहीले प्रसाईलाई सहयोग गरेका हुन सक्ने अधिकृतहरू बताउँछन्। सीआईबीका एसपी होविन्द्र बोगटीका अनुसार प्रसाईलाई चन्दा दिन भन्दै व्यवसायीलाई फोन आएको मामलामा अनुसन्धान चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजातका आधारमा गम्भीर आरोप लगाएपछि उनी पक्राउ परे। 4 मङ्सिरमा बोगटीकै नेतृत्वमा खटिएको टोलीले प्रसाईलाई भक्तपुर स्थित निवासबाट पक्राउ गरेर ल्याएको थियो। प्रसाई विरुद्ध धम्कीका विषयमा पनि अनुसन्धान गर्नुपर्ने भएकाले त्यसबेला उनको घरबाट 3वटा ल्यापटप र 7वटा मोबाइल पनि बरामद गरेका थियौं। उनले भने, अहिले प्रहरी अनुसन्धानमा ती डिभाइसहरू महत्वपूर्ण आधार बनिरहेका छन्। सीआईबीले प्रधानमन्त्री ओलीसँग जोडिएको विद्युतीय कारोबार नियन्त्रण ऐन 2063 विपरीतको कसुरमा छानबिन गर्न मातहतको साइबर ब्युरोलाई जिम्मा दियो। साइबर ब्युरोबाट विद्युतीय अपराधको कसुरमा अनुसन्धान भइरहँदा हामीले व्यवसायीलाई धम्की दिएको विषयको अनुसन्धानलाई थप तीव्रता दियौं, सीआईबीका प्रमुख दीपक थापाले भने। त्यसक्रममा 13 मङ्सिरमा झापाको मेचीनगर नगरपालिका वडा नम्बर 13 चारालीबाट 36 वर्षीय नवीन प्रधान भनिने हरिचन्द्र फुइयाललाई पक्राउ गर्यौं। एआईजी थापाका अनुसार उनले नेपालका व्यवसायीलाई भारतीय जेलमा रहेका लरेन्स बिश्नोई नेतृत्वको आपराधिक समूहको नामबाट धम्की दिएका थिए। पक्राउ गरेर सोधपुछ गर्ने क्रममा उनले मेडिकल व्यवसायी प्रसाईको निर्देशनमा धम्की दिएको खुलाएको थापा बताउँछन्। सीआईबी प्रमुखले फुयाललाई झापाबाट समातेको बताए पनि प्रहरी उच्च स्रोत भने उनलाई भारतीय प्रहरीको सहयोगमा भारतको उत्तरपूर्वी राज्य आसामबाट पक्राउ गरिएको बताउँछ। भारतीय प्रहरीको सहयोगमा व्हाट्सएप र भारतीय सिम कार्डको डिटेल मगाएर जाँच गरेपछि उनी लोकेट भएका थिए। यसबारे जानकार एक उच्च प्रहरी अधिकृतले भने त्यहाँ उनी दुध व्यवसायको भेषमा बसिरहेका थिए। स्रोतका अनुसार उनलाई लोकेट गर्ने विषयमा प्रति आतंकवाद मामलामा अनुसन्धान गर्ने प्रहरीको विशिष्टीकृत निकाय विशेष ब्युरो पनि परिचालित भएको थियो। अधिकृतहरूका अनुसार फुयालले पक्राउ परे लगत्तै प्रसाईसँग सम्बन्ध रहेको स्वीकारिहाले, तर अदालती परीक्षणसम्म लैजानलाई प्रहरीका लागि साबिती बयान मात्र पर्याप्त थिएन। भारतीय नम्बरबाट 113 पटक नेपाली व्यवसायी, बैंकका कर्मचारी लगायतलाई फोन गरेको देखिए पनि उनैले ती कलहरू गरेको पुष्टि गर्न थप आधार चाहिएको थियो। त्यसैले अपरेसनमा खटिएका अधिकृतहरूले फुयालको भिभो र रेडमी कम्पनीको मोबाइल पनि साथमा लिएर आएका थिए। सीआईबीका अनुसार फुयालको मोबाइल जाँच गर्दा अहिले प्रसाई र उनको सम्बन्ध स्थापित हुने महत्वपूर्ण आधार फेला परेको छ। प्रसाईले उनलाई तेस्रो व्यक्ति मार्फत 5 लाख रुपियाँ जम्मा गराइदिएको रिसिप्ट पनि भेटिएको छ। रिसिप्ट मात्र होइन, पैसा उठाएर त्यसबारे सन्देशसहित प्रसाईले पठाएको अडियो फुयालको मोबाइलमा भेटिएको छ। सीआईबी स्रोतले भन्यो, कतिसम्म भने फुयालले प्रसाईसँग टेलिफोन कुराकानीको संवाद पनि रेकर्ड गरेर राखेका रहेछन्। फुयाल पहिले पनि बैंकिङ कसुरमा जेल बसिसकेका व्यक्ति हुन्, त्यसैले पनि पछि अप्ठ्यारो परिहाल्दाको अवस्थालाई भनेर अडियो राखेको हुन सक्ने अनुसन्धान अधिकृतहरू शङ्का गर्छन्। विद्युतीय कारोबारको कसुरमा जिल्ला अदालत काठमाडौँले प्रसाईलाई बिहिबार 40,000 रुपियाँ धरोटीमा छान्न आदेश दिएको छ। तर अर्को मुद्दामा अनुसन्धान गर्नुपर्ने थुप्रै विषयहरू रहेको भन्दै उनलाई सीआईबीले लगेको छ। प्रसाई र फुयालबीच संवादको अडियो डिजिटल फरेन्सिक ल्याबबाट परीक्षण गर्नुपर्ने भएकाले थप समय हिरासतमा राखेर अनुसन्धान गर्नुपर्नेछ। ब्युरोका एक अधिकृतले भने पछिल्लो समय थप तथ्यहरू खुलिरहेकाले अन्य विषयमा पनि जाँच गरिरहेका छौं। उनका अनुसार गौतममाथि भएको कुटपिट प्रकरणलाई जोडेर समेत बुझ्ने काम भइरहेको छ। प्रसाईले धम्की दिएको भन्दै प्रहरी समक्ष सूचना पुगेको यो पहिलो पटक भने होइन। सर्वोच्च अदालतमा आफ्नो मुद्दा चलिरहेका बेला उनले रजिस्ट्रारलाई छिटो पेशी चढाइदिन भन्दै धम्की दिएको विवरण काठमाडौँ प्रहरीसम्म पुगेको थियो। पछि 5 चैत्र 2080मा अदालत परिसरमा उनका दुई सुरक्षा गार्ड अत्याधुनिक हतियार र 100 राउन्ड गोलीसहित देखा परेका थिए। त्यसबेला प्रहरीले सुरक्षा गार्डसँगै प्रसाईलाई समेत मुद्दा चलाउन खोजेको थियो, तर गृह मन्त्रालयबाट ग्रीन सिग्नल नपाउँदा प्रहरी हस्किनु परेको थियो। उनले त्यसअघि बैंकको ऋण तथा ब्याज तिर्नु पर्दैन भन्दै कालो मोसो अभियान समेत चलाएका थिए। पछि धार्मिक एजेन्डा उठाएर उनले आफ्ना अराजक गतिविधिलाई राजनीतिक रङ दिन खोजेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अनलाइन मिडियामा देखा परेको अराजकतालाई नियमन गर्न सरकारले सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक ल्याउन लागेको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको 15औं साधारण सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रिन्ट मिडिया र ब्रोडकास्टिङ मिडियाले राज्यलाई गर्नुपर्ने आलोचना, दिनुपर्ने सूचनाहरू जनताको सूचनाको प्रत्याभूति गरिरहेको भए पनि अनलाइन मिडियाहरूले अराजकता मचाउने काम गरिरहेको बताए। उनले संस्कृतिमाथि प्रहार गरेर समाजमा हिंसा भड्काउने काममा अनलाइन मिडिया लागेकाले यसको नियमन अहिलेको पहिलो आवश्यकता भएको बताए। अनलाइन मिडियाको अराजकताका कारण राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिरहेको बताए। उनले अनलाइन मिडियाहरूले सामाजिक सद्भाव, धार्मिक सहिष्णुता भत्काउने काम गरिरहेको बताए। उनले भने, मलाई एउटा चिजले धेरै सताइरहेको छ, हामीलाई प्रिन्ट मिडियाले कुनै प्रब्लम पारेको छैन, ब्रोडकास्टिङ मिडियाले पनि कुनै प्रब्लम पारेको छैन। राज्यलाई गर्नुपर्ने आलोचना, दिनुपर्ने सूचनाहरू जनताको सूचनाको प्रत्याभूति गर्दै जे जे कुराहरू गरिरहेको छ त्यसमा हाम्रो कुनै ठूलो गुनासो, आलोचना र टिप्पणी छैन। तर आलोचना र टिप्पणी त कहाँनिर छ भने अनलाइन मिडिया, इन्टरनेट मिडिया जे जे भन्छौँ हामी, त्यो मिडियामा देखा परेको जुन खालको अराजकता, अनुशासनहीनता छ त्यसको नियमन आज सबैभन्दा जरुरी देखिन्छ। त्यसले गर्दा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठिरहेको हुन्छ, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिरहेको हुन्छ। हाम्रो जस्तो सामाजिक संरचना भएको मुलुकमा जुन खालको सामाजिक सद्भाव, धार्मिक सहिष्णुता छ त्यसका माध्यमबाट बारम्बार भत्काउने प्रयत्न भइरहेको देखिन्छ। हाम्रो समाजको जुन सांस्कृतिक चरित्र छ, हामीले सोसल मिडिया प्रयोग सञ्चालन र यसलाई नियमन गर्ने विधेयक क्याबिनेटले पास गरिसकेको छ, संसद नभएकाले अड्किएको छ। मेरो त आग्रह छ, प्रधानमन्त्रीसँग बारम्बार भनेको छु, अहिले अध्यादेशबाट ल्याइहालौं, संसदबाट संसद चलेपछि पास गरौंला। आजको आजै नियमन थाल्नुपर्छ। साइबर क्राइम नियमन गर्ने खालको ऐन पनि छैन। साइबर क्राइमलाई नियन्त्रण गर्ने ऐन आज सबैभन्दा बढी चाहिएको छ। मन्त्री गुरुङले साइबर क्राइम नियमन गर्ने ऐन पनि ड्राफ्ट भइरहेको र छिट्टै मन्त्री परिषदबाट पारित हुने विश्वास व्यक्त गरेका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई घर आँगनमै सरकार रहेको आभास गराएको बताएका छन्। तेस्रो महानगर दिवसका अवसरमा शनिबार आयोजित कार्यक्रममा उनले स्थानीय निकायको सक्रियताबाट जनताले आफ्नै घर आँगनमा सहज सेवा पाएको बताए। काठमाडौँ महानगरले आयोजना गरेको उक्त कार्यक्रममा उपराष्ट्रपतिले सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक सम्पदाले भरिपूर्ण काठमाडौँ महानगर संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको केन्द्रीय राजधानी तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय केन्द्रबिन्दु भएको बताए। उनले विश्व सम्पदा क्षेत्रमा समेटिएका सांस्कृतिक वैभव, मौलिक पहिचान संरक्षणमा जोड दिए। महानगरले मतदातालाई प्रवाह गरेका सेवा अन्य स्थानीय तहका लागि अनुकरणीय रहेको उल्लेख गर्दै उनले संघीयता कार्यान्वयनमा युवा वर्गले सशक्त भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। उपराष्ट्रपति यादवले सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली सुधार, हरियाली प्रवर्धन, मठ मन्दिर जस्ता सम्पदाको संरक्षण, पोखरीको पुनर्स्थापना, एकीकृत सहरी विकास गरेकोमा महानगरको सराहना गरे। महानगर प्रमुख बालेन्द्र शाहले 77वटै जिल्लाका नागरिकका लागि बस्न लायक महानगर बनाउनेतर्फ आफ्नो ध्यान केन्द्रित रहेको बताए। उपप्रमुख सुनिता डंगोलले पूर्वाधार विकासलाई महानगरले पहिलो प्राथमिकता दिएको जानकारी दिइन्। विक्रम सम्वत 1996 पुस 3 गते स्थापना भएको सफाई अड्डालाई 2052 मङ्सिर 29 गते काठमाडौँ महानगर घोषणा गरिएको हो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले संसदका दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाए पनि आर्थिक सुधार हुन नसकेको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको 15औं साधारण सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संसदका दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाएपछि निजी क्षेत्रले आर्थिक सुधार हुने अपेक्षा राखे पनि आर्थिक सुधार हुन नसकेको बताए। उनले मौद्रिक नीति पनि कछुवाको गतिमा सुधार भइरहेको बताए। उनले चितुवाको गतिमा नीतिगत सुधार हुनुपर्नेमा जोड दिए। उनले भने संसदका दुई ठूला दलहरू मिलेर सरकार बनेपछि निजी क्षेत्रले धेरै आशा लिएको थियो, तर अहिलेसम्म खै आर्थिक सुधार त्यति हुन सकेको छैन। श्रावणमा केन्द्रीय बैंकले लचिलो मौद्रिक नीतिको सुरुवात गरेको थियो र आशा थियो कि त्यो मौद्रिक नीति क्रमशः सुधारोन्मुख हुन्छ भनेर, तर पनि अत्यन्त ढिलो गतिले सुधारोन्मुख छ, कछुवाको तालले मात्रै चलिरहेको छ। चितुवाको गतिले नीतिगत सुधारहरू हुनु पर्यो। अध्यक्ष अग्रवालले देशलाई आर्थिक दृष्टिकोणले नयाँ दिशा दिन निजी क्षेत्र तयार रहेको बताए। शिथिल अर्थतन्त्रबाट उन्मुक्ति नपाएसम्म क्रेडिट रेटिङले मात्रै नहुने उनले बताएका छन्।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसको 15औं वार्षिक साधारण सभा एवं 7औं महासभामा बोल्दै राजनीतिक अस्थिरताका कारण अर्थतन्त्रमा अड्चन आएको उल्लेख गर्दै दुई प्रमुख दलको सरकारले समस्याहरूको समाधान खोज्न सुरु गरेको बताएका हुन्। मन्त्री गुरुङले राजस्व संकलनमा समस्या आएको स्वीकार गर्दै भने अर्थतन्त्रमा राजस्व इच्छाइएको अनुसार उठ्न सकिरहेको छैन। भन्सार राजस्व भनेको अर्थतन्त्रको मुख्य स्रोत हो र आयातमा गिरावट आएकाले यसले राजस्व र पुँजीगत खर्चमा असर पुर्याएको छ। उनले सरकारको आगामी कार्यहरूमा सुधारका लागि प्रधानमन्त्रीले सार्वजनिक खरिद ऐनमा संशोधन र नयाँ ऐन ल्याउनका लागि विभिन्न मन्त्रालयलाई निर्देशन दिएको बताए। उनले नीतिगत स्थिरता नहुनु नै अर्थतन्त्रको समस्याको मुख्य कारण भएको र सरकार जनताप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिएका छन्। उनले भने यो सरकार उत्तरदायी देखिन्छ तर अझै प्रयास गर्न बाँकी छ। मन्त्री गुरुङले आर्थिक संकटको प्रमुख कारण नियमनकारी निकायहरूको कठोर नीतिलाई आरोप लगाउँदै भने सहजीकरण गर्नुपर्ने अवस्थामा कठिन नियमन काम गलत हो। यस्तै नेपाल आर्थिक पत्रकार संघका अध्यक्ष मधुनाथ ढकालले पत्रकारहरूको क्षमता वृद्धिका लागि तालिम र छलफलहरूको महत्त्वमा जोड दिएका छन् र यसका लागि आवश्यक सहयोगको अपील गरे। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा मंसिर 28 र 29 गतेका लागि बोलाइएको बैठकमा समसामयिक राजनीतिक विषय, पार्टीले सञ्चालन गरेको 4 महिने संगठन निर्माण अभियान र स्थानीय तहको उपनिर्वाचनको समीक्षा लगायतका कार्यसूचीमा छलफल भइरहेको बताइएको छ। बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवद्वारा प्रस्तुत कार्यसूचीमाथि केन्द्रीय कार्यकारिणी सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निजी क्षेत्रको सुझावसहित विद्युत विधेयक संशोधन हुने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र एसियन पेन्ट्सले संयुक्त रूपमा शुक्रबार आयोजना गरेको infrastructure innovation and sustainable development विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री खड्काले निजी क्षेत्रको साथ नभई 28,500 मेगावाटको लक्ष्य पूरा गर्न नसकिने भन्दै निजी क्षेत्रका सुझाव समेटेर विद्युत विधेयक संशोधन हुने दावी गरेका छन्। ऊर्जा क्षेत्रको विकास भए मात्र मुलुकको विकास सम्भव हुने भन्दै मन्त्री खड्काले छिट्टै पाइपलाइनमा रहेका ऊर्जा आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता PPA खुला हुने पनि बताएका छन्। ऊर्जा आयोजनाको खर्च र आम्दानी पहिले नै तय हुने भएकाले अरूभन्दा सुरक्षित व्यवसाय भए पनि मौसमी प्रतिकूलताले हुने जोखिम प्रवर्धकको हातमा नरहेकोले त्यसको सजाय प्रवर्धकलाई दिन नहुने पनि खड्काले बताए। ऊर्जा मन्त्री खड्काले नेपालले पछिल्लो समय भारतमा 950 र बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गरिरहेको बताउँदै सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्दा 15,000 मेगावाट विद्युत यिनै देशमा निर्यात गर्ने लक्ष्य राखेको बताए। तर उक्त लक्ष्य हासिल गर्नका लागि निजी क्षेत्रको साथ बिना सम्भव नहुने भएकाले निजी क्षेत्रलाई सँगै लैजान उनीहरूका सरोकारका विषय सम्बोधन गर्न आफू सधैँ तयार रहेको मन्त्री खड्काको भनाइ थियो। निजी क्षेत्रले जे जति मागहरू राखेको छ ती सबै मागको विषयमा म जानकार छु, ती सबै माग पूरा हुन्छन् खड्काले भने। डेडिकेटेड तथा ट्रङ्कलाइनको विषयमा उद्योगीले भुक्तानी गर्नु पर्दैन भनेर आफूले कहीँ कतै कहिले पनि नभनेको, तर उद्योग बन्द गरेर पैसा उठाउनु हुँदैन भन्ने पक्षमा आफू रहेको पनि खड्काले बताए। उद्योग बन्द हुँदा विद्युत खपत भएन, सरकारले राजस्व गुमायो, श्रमिकले रोजगारी गुमायो, उत्पादनको लागत बढ्यो, यसले चेन अफ इफेक्ट पारेको छ। सरकारी निकायले सरकारको राजस्वमा असर पार्ने, अर्थतन्त्रमा असर पार्ने यस्तो काम पनि गर्न हुन्छ, खड्काले विद्युत प्राधिकरणलाई प्रश्न गर्दै भने। मन्त्री खड्काले स्रोतमाथिको अधिकार गरिब तथा धनी वर्ग सबैका लागि हुने भएकाले सरकारले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत गरिब तथा विपन्न वर्गका लागि सरकारले 2 लाखदेखि 5 लाखसम्मको बिना धितो सहुलियत ऋणको व्यवस्था गरेको पनि बताएका थिए। कार्यक्रममा विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालले उत्पादन जस्तै प्रसारण र वितरणमा पनि निजी क्षेत्रलाई सहभागी गराउने विषयमा आयोगले गृह कार्य गरिरहेको बताए। उनले अहिलेको प्रसारण सञ्जालमा ग्रिड कोड लागू भएमा उत्पादक आफैले बढी उत्पादन भएको विद्युत बिक्री गर्न सक्ने पनि बताए। हिजो थोरै विद्युत उत्पादन हुँदा विद्युत खपत कम होस् भन्ने उद्देश्यले धेरै विद्युत खपत गर्नेको बढी बिल आउने बिलिङ प्रणाली विकास गरिएको भन्दै आजको दिनमा विद्युत धेरै भएर खेर जाने अवस्थामा धेरै खपत गर्नेलाई थोरै बिल आउने बिलिङ प्रणाली विकास गर्नका लागि आयोगले तयारी गरेको पनि उनले बताए। कार्यक्रममा इपानका उपाध्यक्ष आशिष गर्गले देशको समृद्धिको आधार ऊर्जा विकास मात्र भएको र यसको दिगो र प्रविधि मैत्री विकास आजको आवश्यकता भएको बताए। इपानका महासचिव प्रकाश दुलालले कार्यक्रम सञ्चालन गर्दै निजी क्षेत्रले उत्पादनमा हात हालेको 25 वर्षभित्र 2600 मेगावाट भन्दा धेरै विद्युत उत्पादन गरिसकेको र निर्माणाधीन र निर्माणमा जाने तयारीमा रहेका आयोजनामध्ये 80% निजी क्षेत्रकै अगुवाईमा रहेको बताए। कार्यक्रममा इपानका उपाध्यक्ष आनन्द चौधरीले नेपालमा विद्युत उत्पादनको सम्भावना 28,500 मेगावाटको लक्ष्य र 10 वर्षमा 10,000 मेगावाट निर्यातको विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। एसियन पेन्ट्सका कन्स्ट्रक्सन केमिकल विभाग प्रमुख डेनिस ज्याकोबले हाइड्रोपावर सेक्टरमा विश्वव्यापी ट्रेन्डमा रहेका सस्टेनेबल एन्ड इनोभेसन प्र्याक्टिसका विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए।
ऊर्जा विकास मार्गचित्र आगामी मन्त्री परिषदको बैठकबाट पास हुने भएसँगै ऊर्जा उत्पादक व्यवसायीहरू उत्साहित भएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा उत्पादकहरूसँगको फ्राइडे फोरम कार्यक्रममा आगामी मन्त्री परिषदको बैठकबाट पास गर्ने बताएसँगै व्यवसायीहरू उत्साहित भएका हुन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका महासचिव बलराम खतिवड़ाले ऊर्जा विकास मार्गचित्र पास हुने मन्त्री खड्काको प्रतिबद्धतासँगै ऊर्जा उत्पादक व्यवसायीहरू उत्साहित रहेको बताए। उनले तत्काल पीपीए खोल्नेदेखि हाइड्रोलोजी पेनाल्टीका कुराहरू पनि तत्काल सम्बोधन गर्ने मन्त्री खड्काको प्रतिबद्धताले आफूहरूलाई उत्साहित बनाएको बताए। प्रत्येक महिनाको अन्तिम शुक्रबार इप्पानले फ्राइडे फोरम कार्यक्रम सञ्चालन गर्दछ। कार्यक्रममा ऊर्जासँग सम्बन्धित विषयहरू र प्रविधिको बारेमा छलफल हुने महासचिव खतिवड़ाले बताए। उनले फ्राइडे फोरम कार्यक्रम प्रभावकारी बन्दै गएको र नयाँ प्रविधिको जानकारी लिने माध्यम बनेको पनि बताएका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले उद्योगहरूलाई आफ्नो ऋण पुनः तालिकीकरण गर्न पाउने सुविधा दिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको 15औं साधारण सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले उद्योगहरूको ब्ल्याक लिस्टिङ बढिरहेको उल्लेख गर्दै एकपटक सबैलाई आफ्नो ऋण पुनः तालिकीकरण गर्न पाउने सुविधा नेपाल राष्ट्र बैंकले दिनुपर्ने बताए। उनले युवा पलायन आजको दिनमा ठूलो समस्याको रूपमा रहेको उल्लेख गरे। उनले मौसम अनुकूलताका कारण नेपालका लागि सूचना प्रविधि क्षेत्र प्रचुर सम्भावना भएको महत्वपूर्ण क्षेत्र रहेको बताए। उनले सूचना प्रविधिको क्षेत्रमा युवाहरूले राम्रो काम गरिरहेको बताए। युवाहरूको पलायन रोक्न पनि सूचना प्रविधि क्षेत्रमा लगानी प्रवर्धन गर्न जरुरी रहेको बताए। उनले भने अहिलेको अवस्थामा जुन हिसाबले उद्योगहरू समस्यामा परेको छ, ब्ल्याक लिस्टिङ बढिरहेको छ, यो एकचोटि क्रस the board सबैलाई आफ्नो ऋण पुनः तालिकीकरण गर्न पाउने सुविधा नेपाल राष्ट्र बैंकले दिनुपर्ने हुन्छ। युवा पलायन आजको दिनमा ठूलो समस्याको रूपमा रहेको छ। मौसम अनुकूलताका कारण नेपालका लागि सूचना प्रविधि क्षेत्र प्रचुर सम्भावना भएको महत्वपूर्ण क्षेत्र हो। सूचना प्रविधिको क्षेत्रमा हाम्रा युवाहरूले राम्रो काम गरिरहेका छन्। युवाहरूको पलायन रोक्न पनि सूचना प्रविधि क्षेत्रमा प्रवर्धन गर्न अति आवश्यक छ। अध्यक्ष अग्रवालले उच्च पहाडी तथा हिमाली क्षेत्रमा डेटा सेन्टर स्थापना गर्न आवश्यक रहेको बताए। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकार र राष्ट्र बैंकले समन्वय गरेर निर्माण कम्पनीलाई भुक्तानीको व्यवस्था गर्न माग गरेका छन्। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको 15औं साधारण सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले मंसिरपछि 90% भन्दा बढी निर्माण व्यवसायीहरू धराशायी हुने बताए। उनले सरकारले त्यो अगाडि नै राष्ट्र बैंकसँग समन्वय गरेर समस्या समाधान गर्न आग्रह गरे। उनले म्याद थप गरेर मात्रै निर्माण व्यवसायीहरूका समस्या समाधान नहुने भन्दै मुलुकको अर्थतन्त्र सहज र चलायमान बनाउनका लागि सरकारले पहल गर्नुपर्ने बताए। मुलुकको निर्माण क्षेत्र उद्योगलाई चलायमान गर्ने काम सरकारबाट हुन नसकेको आरोप लगाए। उनले किस्ता नतिरेका कारण बैंकबाट थप कारोबार गर्न नपाएकाले एलसीहरू सहज खोलिदिन माग गरे। उनले भने निर्माण क्षेत्रमा जुन सकस छ धराशायी हुने काम भइरहेको छ। हिजोको दिनमा मौद्रिक नीति ल्याउँदै गर्दा राष्ट्र बैंकले के कति कारणले निर्माण क्षेत्र समस्याग्रस्त छ यसलाई सम्बोधन गर्न हामीले माग गरेका थियौं। असोजसम्म ब्याज तिर्ने समय र किस्ता तिर्ने समय प्रदान गर्नु पर्यो भनेर माग गर्दा गर्दै राष्ट्र बैंकले सरकारसँग समन्वय गरेर उहाँहरूले थप 2 महिना मंसिरसम्मको समय दिनुभयो। त्यसपछि उहाँहरूको दायित्व के हो त्यो म्याद थप गरेर मात्रै हामीलाई सहज हुन्छ र मुलुकको अर्थतन्त्र सहज हुन्छ र हामीले राष्ट्र बैंकले दिएको त्यो सुविधाबाट बैंक तथा वित्तीय संस्थाहरूलाई आफ्नो ब्यालेन्स सिटलाई सहज बनाउने काम त भएको छ, तर मुलुकको अर्थतन्त्र चलायमान गर्ने काम, मुलुकको निर्माण क्षेत्र उद्योगलाई चलायमान गर्ने काम पटक्कै पनि भएको छैन उनले भनेका छन्। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णु प्रसाद घिमिरेले देशभरका व्यवसायका समस्या समाधानमा एक भएर अघि बढ्नुपर्ने बताएका छन्। शुक्रबार महासंघको अध्यक्षमा सर्वसम्मत चयन भएसँगै घिमिरेले घर जग्गाको क्षेत्रमा रहेका समस्या समाधानका लागि देशभरका व्यवसायीहरूसँग सहकार्य गर्ने बताएका हुन्। उनले घर जग्गाको व्यवसाय खस्किएकोमा व्यवसाय मात्रै नभई सरकार पनि गम्भीर रहेकाले चाँडै समस्या समाधान हुने विश्वास व्यक्त गरे। उनले समस्याको समाधान छिट्टै हुने र व्यवसायीहरू उत्साहित रहेको उल्लेख गरे। छिट्टै घर जग्गा कारोबार पुरानै लयमा आउने उनले बताए। बैंकहरूमा पैसा थुप्रिएर बस्दा पनि त्यसलाई ऋण प्रवाह गर्ने राम्रो खालको कानुनी व्यवस्था नल्याउँदा केही असहजता रहेको पनि बताए। बैंकिङ क्षेत्रमा थोरै सुधार भए अहिलेका समस्या समाधान हुने उनको विश्वास छ। पत्रकारहरूको छाता संस्था नेपाल पत्रकार महासंघको केन्द्र, प्रदेश र जिल्ला तथा प्रतिष्ठान शाखाहरूको नतिजा सार्वजनिक भइरहेको छ। शुक्रबार मतदान सकिए लगत्तै कतिपय मतगणना सुरु भएको थियो। केन्द्रीय निर्वाचन समितिले नतिजा आइरहेको तर एकीकृत गर्न बाँकी रहेको जनाएको छ। नेपाल प्रेस युनियनका उपाध्यक्ष नकुल अर्याल परिणाम आउने क्रम जारी रहेको बताउँछन्। चुनावमा प्रेस युनियन र प्रेस चौतारीले गठबन्धन गरेका थिए। प्रेस सेन्टर नेपालका महासचिव सन्तोष पौडेलका अनुसार 15 जिल्ला अध्यक्षमा सेन्टर समर्थित उम्मेद्वार विजयी भएका छन्। 3वटा प्रदेशमा सेन्टर समर्थित उम्मेद्वार विजयी भएका छन्। सेन्टर समर्थित उम्मेद्वारले बागमती प्रदेश, एसोसिएट प्रदेश र उपत्यका प्रदेशको नेतृत्वमा जित हात पारेको हो। पत्रकार महासंघको एसोसिएट प्रदेश समितिको अध्यक्षमा रोयल आचार्य विजयी भए। बागमती प्रदेश सदस्य कृष्ण सारू मगर र उपत्यका प्रदेश सदस्य टेनिस रोकाले विजय प्राप्त गरे। काठमाडौँ उपत्यकाबाट केन्द्रीय सदस्यमा सूर्य सुवेदी र अर्जुन पन्त निर्वाचित भएका छन्। प्रतिष्ठान प्रदेशबाट पत्रकार महासंघको केन्द्रीय सदस्यमा वीरेन्द्र ओली र सविता शर्मा निर्वाचित भए। ओली प्रेस सेन्टरका हुन् भने शर्मा प्रेस चौतारीका हुन्। शर्मालाई प्रेस युनियन र चौतारीको समर्थन थियो। नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशको अध्यक्षमा रमेश पौडेल निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी गोविन्द सुवेदीलाई पराजित गर्दै रमेश अध्यक्षमा निर्वाचित भएका हुन्। रमेश प्रेस चौतारी र प्रेस युनियनको गठबन्धनका उम्मेद्वार हुन् भने गोविन्द प्रेस सेन्टर र समाजवादी प्रेस संगठनका उम्मेद्वार हुन्। सुदूरपश्चिम प्रदेश पत्रकार महासंघका अध्यक्षमा भरत बहादुर शाह निर्वाचित भएका छन्। शाह प्रेस युनियन र प्रेस चौतारीको साझा उम्मेद्वार हुन्। महासंघको नयाँ नेतृत्वको लागि निर्मला शर्मा नेतृत्वको प्यानल नै विजयी उन्मुख रहेको छ। एमाले निकट प्रेस चौतारी नेपाल र कांग्रेस निकट प्रेस युनियनको साझा उम्मेद्वार बनेकी शर्मा नेतृत्वको प्यानल नै जितोन्मुख भएको हो। यो प्यानलमा रहेका अधिकांश पदाधिकारीहरू 400 देखि 1000 मतान्तरले अगाडि रहेका छन्। यद्यपि निर्वाचन समितिले जिल्ला जिल्लाबाट मत संकलन गरिरहेकाले एकमुष्ट विवरण सार्वजनिक गरेको छैन। प्रेस युनियनका बागी अध्यक्ष उम्मेद्वार रमेश विष्टलाई माओवादी केन्द्र समर्थित प्रेस सेन्टर, एकीकृत समाजवादी समर्थित समाजवादी प्रेस लगायतले समर्थन गरेको भए पनि जितलाई पर्याप्त नहुने देखिएको हो। महासंघको अध्यक्षमा शर्मा र विष्टसँगै देवी प्रसाद सापकोटा र लाल सिंह लामा पनि उम्मेद्वार छन्। वरिष्ठ उपाध्यक्षमा गोविन्द प्रसाद चौलागाई, दीपक आचार्य र रोशन पुरी चुनावी मैदानमा छन्। त्यस्तै उपाध्यक्ष महिलामा नितु पण्डित र गंगा पौडेलको उम्मेदवारी परेको छ। समावेशी उपाध्यक्षमा उमिद प्रसाद बागचन्द, मोहन कुमार सिंह र सुभाष प्रसाद शाहले उम्मेदवारी दिएका छन्। महासंघको महासचिवमा जन्मदेवी जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ नेउपानेले उम्मेदवारी दिएका छन्। कोषाध्यक्षमा भने प्रेस सेन्टरका उम्मेद्वार रामकृष्ण अधिकारीको सम्भावना देखिएको छ। केन्द्रदेखि अधिकांश प्रदेश र जिल्लामा सत्तारूढ एमाले र कांग्रेस समर्थित पत्रकार संगठनहरूको गठबन्धन र माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत समर्थित संगठन सहित प्रेस युनियनको बागी पक्षको प्यानलबीच प्रतिस्पर्धा भएको छ। अहिलेसम्म घोषित मत परिणामअनुसार 3 केन्द्रीय सदस्य प्रेस सेन्टरले जितेको छ। प्रदेशतर्फ बागमती, एसोसिएट र उपत्यका माओवादी निकट प्रेस सेन्टरले जितेको छ। अन्य प्रदेशमा भने चौतारी र युनियनको गठबन्धन नै अगाडि छ। अहिले गणना भइरहेको उपत्यका प्रदेशमा विष्टले लिड गरेका छन् भने एसोसिएटमा भने शर्माले लिड गरिरहेका छन्। अन्य प्रदेशको नतिजामा शर्माले अग्रता लिइसकेका छन्। प्रेस चौतारीका उपाध्यक्ष गणेश पाण्डेले अधिकांश निर्वाचनको परिणाम आइसकेको र करिब 500 मतान्तरले अध्यक्षमा जित्ने संकेत आएको बताएका छन्। योमरी पुन्ही वा योमरी पूर्णिमा हेमन्त ऋतुको पहिलो पूर्णिमा अर्थात् धान्य पूर्णिमाको दिनमा नेवार जातिले मनाउने पर्व हो। यो पर्व विशेषतः नेवार समुदायले मनाउने गर्दछन्। यो दिन विशेष प्रकारको योमरी बनाएर खाने गरिन्छ। योमरी खाइने भएकाले यसलाई योमरी पुन्ही अर्थात् योमरी पूर्णिमा पनि भन्ने गरिन्छ। यही दिन उपत्यकाका नेवार भित्रकै ज्यापु समुदायले ज्यापु दिवसका रूपमा पनि यो पर्वलाई मनाउने गर्दछन्। नेवार समुदायमा विशेष किसिमको तिल, चाकु र खुवा राखेर चामलको पिठोबाट बनाइएको विशेष प्रकारको परिकार योमरी खाने चलन छ। धान्य पूर्णिमाको साँझ टोलटोलमा देउसी भैलो खेले झैं बालबालिका, युवा युवती जम्मा भई योमरी माग्ने चलन छ। योमरी माग्ने प्रचलन यो दिनको एक महत्वपूर्ण सांस्कृतिक पक्ष हो। नेपाल सम्बत अनुसार थिलाथो पुन्ही अर्थात् मार्ग महिनाको शुक्ल पूर्णिमाका दिन मनाइने यस पर्वलाई नेवारी भाषामा योमरी पुन्ही भनिन्छ। यस दिन विवाह भइसकेका चेलीबेटीलाई पनि बोलाएर खुवाउने गरिन्छ। योमरी पुन्हीका दिनदेखि योमरीको चुच्चो अनुसार दिन लामो हुँदै जान्छ भन्ने जनविश्वास रहेको छ। बुटवलमा बोलेरो जीप दुर्घटना हुँदा एक दम्पतिसहित 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गको तिनाउ पुलमा भएको दुर्घटनामा बुटवल 12 नयाँगाउँ बस्ने 71 वर्षीय तिलकराम खनाल, उनकी श्रीमती 67 वर्षीय गौरी खनाल र जीप चालक 32 वर्षीय हरि नेउपानेको मृत्यु भएको प्रहरीले जनाएको छ। गौरी खनाललाई दमको उपचारका लागि नयाँ गाउँबाट लुम्बिनी प्रादेशिक अस्पताल ल्याउने क्रममा जीप पुलको डिभाइडरमा ठोकिएर पल्टिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिए। पुल क्रस गरिसकेपछिको मोडमा जीप दुर्घटनामा परेको उनले बताए। उक्त जीप अर्घाखाँची क्याटरिङको रहेको बताइएको छ। सब पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। निरन्तर तापक्रम घटेपछि देशैभर जाडो बढेको छ। काठमाडौँमा शनिबार यो वर्षकै कम तापक्रम मापन भएको छ। शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 3.1 डिग्री सेल्सियस मापन भएकोमा शनिबार बिहान 2.5 डिग्री सेल्सियस मापन गरिएको छ। अघिल्लो साता 7 डिग्री सेल्सियस वरिपरि रहेको न्यूनतम तापक्रम केही दिनमै 2 डिग्री सेल्सियस नजिक पुगेको हो। जुम्ला, जोमसोम र जिरीको तापक्रम यसअघि नै माइनसमा पुगेको छ। जुम्लामा सबैभन्दा कम -7मा झरेको छ। मंसिर सकिने लाग्दा तराई र उपत्यकामा हुस्सु र कुहिरो पनि लागेको छ। त्यसले गर्दा पनि जाडो बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार र आइतबार देशभर सामान्यतया मौसम सफा रहनेछ, तर तापक्रममा भने गिरावट आउन सक्छ। सोमबार भने उच्च पहाडी र हिमाली भेगमा हिमपातको सम्भावना भएकाले जाडो अझै बढ्ने अनुमान छ।
अब अन्तर्राष्ट्रिय खबर। गाजापट्टीका विभिन्न क्षेत्रहरूमा इजरायली हवाई आक्रमणमा 38 प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी चिकित्सा र सुरक्षा स्रोतहरूले बताएका छन्, गाजा सहरको अल जला सडकमा रहेको एक आवासीय भवनमा इजरायली हवाई आक्रमणमा बालबालिका र महिलासहित 10 जनाको मृत्यु भएको गाजाको सिभिल डिफेन्सका प्रवक्ता महमुद बसालले बताए। मध्य गाजाको अल नुसेरात शरणार्थी शिविरमा विस्थापित मानिसहरूको लागि एउटा घरमा इजरायली हवाई आक्रमणमा 15 प्यालेस्टाइनीहरू मारिएका छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूले सिन्हालाई बताएअनुसार इजरायली युद्धक विमानहरूले अल नुसेरातको पश्चिममा कम्तीमा एउटा क्षेप्यास्त्र प्रहार गरी एक घरलाई निशाना बनाएका थिए। इजरायली सेनाले यी आक्रमणहरूबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 44,835 पुगेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सिरियामा इजरायली हमलाप्रति चिन्ता व्यक्त गरेका छन्। सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लङ्घनप्रति उनले चिन्ता व्यक्त गर्दै तनाव कम गर्न आग्रह गरेका हुन्। देशभर हिंसालाई कम गर्न पक्षहरूलाई आग्रह गरेको उनका प्रवक्ता स्टेफन दुजारिकले बताए। सिरियामा विश्वसनीय, व्यवस्थित र समावेशी संक्रमणकालीन व्यवस्थालाई समर्थन गर्न आवश्यक रहेको बताएका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले अंकारामा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग भेट गरेका छन्। बैठक अंकारा एसेनबोगा एयरपोर्टमा भएको थियो। ब्लिङ्केन जोर्डनको भ्रमणपछि टर्कीको राजधानी पुगेका हुन्। उनले शुक्रबार टर्कीका विदेश मन्त्री हाकान फिदानसँग भेट गरेका छन्। ब्लिङ्केनको भ्रमण सिरियाको चलिरहेको राजनीतिक संकटबारे छलफलमा केन्द्रित भएको टर्कीको विदेश मन्त्रालयले जनाएको छ। सिरियाको राजनीतिक संक्रमण र इजरायल, गाजा र लेबनानका घटनाक्रम लगायत क्षेत्रीय गतिशीलताबारे पनि छलफल हुने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सोक योल विरुद्धको महाभियोग प्रस्ताव संसदबाट पास भएको छ। यससँगै उनी पदबाट निलम्बित भएका छन्। उनको अनुपस्थितिमा प्रधानमन्त्री हान डक्सुले कार्यवाहक राष्ट्रपतिको रूपमा सरकार चलाउनेछन्। राष्ट्रपति योलले उत्तर कोरिया र देशभित्रकै केही विपक्षीहरूबाट राष्ट्रिय खतरामा परेको भन्दै सैनिक शासन मार्शल ल लागू गर्ने निर्णय गरेपछि विवादमा तानिएका थिए। यद्यपि व्यापक विरोधका बीच उनले 6 घण्टामै आफ्नो निर्णय फिर्ता लिएका थिए। विपक्षीले भने उनलाई पदबाट हटाउनु पर्ने भन्दै महाभियोग प्रस्ताव ल्याएको थियो। सुरुमा 8 मत नपुग्दा महाभियोग प्रस्ताव विफल भएको थियो। दोस्रो प्रयासमा शनिबार फेरि संसदमा महाभियोगको पक्ष विपक्षमा मतदान भएको थियो। यसपटक भने सत्तारूढ पिपुल पावर पार्टीका केही सांसदहरूले पनि महाभियोगको पक्षमा मत दिएपछि प्रस्ताव पास भएको the Korea टाइम्सले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार राष्ट्रपति योल विरुद्धको महाभियोग प्रस्तावको पक्षमा 204 मत खसेको थियो भने 84 मत विपक्षमा परेको थियो। 3 मत तटस्थ र 8 मत रद्द भएका थिए। संसदका सभामुख उ योन सिकले महाभियोग प्रस्ताव बहुमतले पास भएको जानकारी दिए। सैनिक शासन घोषणाको 11 दिनपछि राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पारित भएको हो। अन्तमा खेल खबर। नेपाल प्रिमियर लिग एनपीएलको शनिबार भएको पहिलो खेलमा काठमाडौँ गोर्खाजले पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा पोखराले दिएको 139 रनको लक्ष्य काठमाडौँले 14.1 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। यो जितसँगै काठमाडौँ गोर्खाज प्लेअफ नजिक पुगेको छ। काठमाडौँको जितमा स्टेफन स्किनाजेले अर्धशतकीय पारी खेले। उनले 34 बल खेल्ने क्रममा 10 चौकासहित 60 रनको योगदान दिए। त्यसबाहेक माइकल लेभिटले 32, गेहार्ड एरास्मुसले अभिजित 25 र भीम सार्कीले 22 रनको योगदान दिए। पोखराका लागि विपिन खत्रीले 3 विकेट लिए भने मिचेल लेस्कीले 1 विकेट हात पारे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पोखराले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 138 रन बनाएको थियो। उसका लागि रेमन रेफरले 30 बलमा 3 छक्का र 1 चौकाको मद्दतले 41 रन बनाए। साथै दिनेश खरेलले 38, दिलीप नाथले 27 रन बाहेक अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। गोमेलले 8, कप्तान कुशल भुर्तेलले 7, विपिन खत्रीले 4, सागर ढकाल र माइकल लिस्कले समान 1-1 रन जोडे। पोखरालाई मध्यक्रममा समेट्ने क्रममा काठमाडौँको लागि कप्तान करण केसी र रसिद खानले समान 3-3 विकेट लिए। यस्तै गेरहार्ड एरास्मस र माइकल लेभिटले 1-1 विकेट लिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.